फाइनली गिफ्ट आइसकेको छ। Thank you so much. मुस्कान हेर्नु त, सानो सानो कुराले जिन्दगीमा ठुलो खुसी दिने गर्छ भनेको यही हो। पृथ्वी गोलो छ, एक दिन सबको पालो आउँछ भनेको पनि यही हो। हामीले
हेलो गाइज, नमस्कार। हजुरहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ। Guys, new day new vlog guys.
अनि आज चाहिँ एकदम धेरै ह्याप्पी छौँ है, आज एकदम धेरै ह्याप्पी छौँ। अनि हामीलाई माया गरेर विदेशबाट मेरो दाइले गिफ्ट पठाइदिनु भएको छ। अनि गाइस, आज खुसीको सीमा छैन गाइस, खुसीको सीमा छैन। हामीलाई पनि देश विदेशबाट मेरो दादाहरूले यति धेरै माया गर्नुहुन्छ रहेछ है। कहिले पनि हामीलाई यसरी कसैले पनि गिफ्ट पठाउनु भएको थिएन। अब मेरो दादाहरूले माया गरेर गिफ्ट पठाइदिनु भएको छ। अनि कोरियरवाला दादाले चाहिँ हामीलाई फोन गरेर बाबु हजुरको गिफ्ट आइसकेको छ बाँसगढीमा, लिन आउनुहोस् भनेर भन्नुभएको छ। अनि गिफ्ट रिसिभ गर्नको लागि चाहिँ हामी बाँसगढी जाँदैछौँ। एकदम धेरै खुसी छौँ। Thank you so much मेरो दाई, यति धेरै माया गर्नुभयो, भाइ बहिनीलाई बुझ्नु भएको छ, धेरै माया छ। हजुर पनि राम्रोसँग बस्नु होला, एकदम टेक केयर। अनि मेरो दादाको फोटो पनि म अगाडि राखिदिन्छु थम्बनेलमा, कसले पठाउनु भएको हो अनि कहाँबाट आयो, कसको लागि आयो, हजुरलाई हामीले अनबक्सिङ गरेर पनि देखाउने छौँ। भिडियो लास्टसम्म हेरिदिनु होला। अब हामी सिधै बाँसगढी बजार जान लागेको। अनि आज पानी पनि पर्ला जस्तो भएको छ। यो भिडियो चाहिँ लास्टसम्म हेरेर माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। गाइज, अब चाहिँ हामी गिफ्ट लिनको लागि जाँदैछौँ। पानी पर्ला जस्तो भएको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो गाउँ हो, यो चाहिँ मेरो गाउँ हो। अब हामी यहाँदेखि चाहिँ 5-6 किलोमिटर टाढा छ बाँसगढी हाम्रो घरदेखि चाहिँ है। अब हामी जान लागेको। गाइज, हामी बाँसगढी बजारमा आइसकेका थियौँ। बजारमा आइसकेको केही मिनटपछि हाम्रो फाइनल गिफ्ट आइसकेको छ। Thank you so much दाइ, thank you so much, धेरै माया छ। अनि गिफ्ट यताबाट देखाउनु, नम्बर नदेखाऊ है, नम्बर पनि छ अनि सेक्युरिटीको लागि हो, नम्बर चाहिँ देखाउनु हुन्न। गाइज, फाइनली गिफ्ट आइसकेको छ। Thank you so much, धेरै माया छ नि हजुर। के भन्छौ कान्छी तिमी?
अनि एकदम खुसी लागेको छ होइन। फाइनली गाइज, हामी चाहिँ बाँसगढीबाट घर आइसकेको छौँ होइन।
गाइज, मेरो दादाले पठाइदिनु भएको गिफ्ट ह्याम्पर एकदम सफलतापूर्वक मिनी बसमा आइसकेको छ। दाइले मलाई फोन गर्नुभएको थियो, कोलपुर आइसकेपछि 3-4 चोटि बाटोमा पनि फोन गर्नुभयो। दाइ पनि राम्रो हुनुहुँदो रहेछ, बिच बिचमा भाइ कहाँ छौ के छौ भनेर फोन गरिराख्नु भएको थियो। अनि ड्राइभर दाइसँग पठाइदिनु भएको रहेछ कोरियर दादाले। गाइज, फाइनली आइसकेको छ मेरो पिआई भलक दादाको कलेक्सनदेखि पठाइदिनु भएको है, किनेर पठाइदिनु भएको। अनि एकदम धेरै माया छ मेरो दाइ, thank you so much. अनि लास्टमा अनबक्सिङ कान्छीले गर्छिन्, अनबक्सिङ गरिसकेपछि हामीले नाम पनि भन्छौँ। अनि यो कपडा चाहिँ मेरो पिआई कलेक्सन, पिआई भलक दादाको सपदेखि आएको है, पिआई कलेक्सनदेखि। धेरै माया छ, thank you so much मेरो दादा दिदी। र गिफ्ट आउँछ गोर्खाली सुरेशको पनि नाम आउन थालेको छ, हेर्नुहोस् हेर्नुहोस्। नम्बर चाहिँ देखाउनु भएन किन सेक्युरिटी हुन्छ नि त, इस्यु हुन्छ नि त होइन होइन। गोर्खाली सुरेश हेर्नुहोस् त,
बाँसगढी दमौली 3
गोर्खाली सुरेश हेर्नुहोस् हेर्नुहोस्, आयो Gorkhali Suresh, Gorkhali Suresh. Thank you so much. अब चाहिँ सिधै अनबक्सिङ भिडियोमा है गाइस, मेरो कान्छीले चाहिँ गिफ्टलाई अनबक्सिङ गर्दैछिन् अनि यसमा के छ भने एकदम धेरै खुसी भइरहेकी छिन्।
दाइलाई।
के चाहिँ हो त, लास्टसम्म हेर्नुहोस् है, लास्टसम्म हेर्नु त, मुखमा मुस्कान हेर्नु त, सानो सानो कुराले जिन्दगीमा ठुलो खुसी दिने गर्छ भनेको यही हो। पृथ्वी गोलो छ, एक दिन सबको पालो आउँछ भनेको पनि यही हो। हामीले धेरै पनि हुनुहुँदो रहेछ, एकदम धेरै खुसी लागेको छ। यो चाहिँ हामीलाई विदेशदेखि अर्डर गरेर मेरो पिआई भलक दाई कलेक्सनदेखि आएको, मैले खुलाइहालेँ हजुरलाई है। अनि एकदम माया छ मेरो दाई, अनि मेरो दाईहरूले पनि एकदम सपोर्ट गर्नुभएको छ अनि सहयोगी हात अगाडि बढाउनु भएको छ। Thank you so much. अनि ल खोला न खोला न के रहेछ, कान्छी चाहिँ एकदम खुसी भएको छ, के छ के छ भनेर एकदम खुसी भइरहेकी छिन् है। Thank you so much, thank you so much. के छ के छ, हात काट्ला है नानी, हातमा गर्ला। त्यो पिन चाहिँ एक ठाउँमा राख है, केटाकेटी सुत्छन् फेरि गोप्छ कि केटाकेटीलाई है।
के चाहिँ छ भने चाहिँ एकदम खुल्दुल भएको छ है मलाई चाहिँ।
हामीलाई नाम पनि थाहा भइसकेको छ कुन चाहिँ दाइले पठाइदिनु भएको भनेर। म दाइको नाम पनि लिन्छु अनि म ऊ पनि फोटो पनि राखिदिन्छु है थम्बनेलमा। उताबाट खोला, नम्बर नदेखाउनु है, नम्बर देखायो भने सेक्युरिटी चाहिँ इस्यु हुन्छ क्या, बुझ्यौ? आफै मात्रै वा भन्ने हो कि अनि हामीलाई देखाउनु परेन यहाँ।
हाम्रो माया गर्ने भ्युअर्सहरू कतिजना हुनुहुन्छ?
गाइस देख्न सक्नुहुनेछ।
वाउ, मेरो छोरीको लागि रहेछ। Wow, thank you so much मेरो दाइ, thank you so much, धेरै माया छ मेरो दाइ, thank you so much. र हाम्रो भिडियो हेरेर साथ दिने सबैजना दादा दिदीलाई एकदम धेरै माया छ मेरो ब्रदर बुनुहरूलाई है।
कस्तो दामी हेर्नु त, राम्रो छ है।
वाउ वाउ, हाम्रो यो चाहिँ पहिलो गिफ्ट है, एकदम धेरै खुसी छौँ, एकदम माया छ दाइ, एकदम माया छ है।
धेरै धेरै धन्यवाद मेरो दाइ। अनि
thank you so much दाइ, thank you so much, big respect दाइ है, धेरै माया छ दाइ।
गाइस सक्नुहुनेछ है मेरो।
अनि अब हामी चाहिँ नाम चाहिँ भन्नुपर्ने छ है, नाम चाहिँ मेरो कान्छीले भन्छन् है। ल नाम भन न दाइको नाम।
गाइस मेरो दादाको नाम चाहिँ गोर्खे।
हजुर, मेरो भाइको नाम गोर्खाली सुरेश, मेरो प्यारो दाइको नाम चाहिँ गोर्खे। मेरो दाइ चाहिँ बाहिर देशमा हुनुहुन्छ, मेरो दाइले पठाइदिनु भएको, thank you so much दाइ, धेरै माया छ है।
धेरै माया छ दादालाई।
हजुर राम्रोसँग बस्नु, एकदम आफ्नो केयर गर्नु ल दाइ है, धेरै माया छ।
भाइ बहिनीको। गाइस यही हो, एकदम राम्रो लाग्यो मलाई चाहिँ है। अनि यो चाहिँ हाम्रो चाहिँ मायाको चिनो हो कि मेरो दादाको होइन। एकदम
thank you so much दाइ। अब चाहिँ हामी मेरो नानीदेखि कति खुसी होला कि मेरो सानो मेरो छोरी चाहिँ स्कुल गएको छ है, स्कुल गएको छ।
नानीको चाहिँ जामा चाहिँ फेभरेट हो।
हजुर
दादाले चाहिँ जामा पठाइदिनु भएको छ, एकदम माया छ मेरो दादालाई है। Thank you so much दादा भन्न चाहन्छु मैले चाहिँ। अनि मलाई चाहिँ एकदम राम्रो लाग्यो, हामीलाई चाहिँ एकदम राम्रो लाग्यो है।
हजुर हजुर, Thank you so much दाइ।
धेरै धेरै धन्यवाद।
अब हामी चाहिँ है धेरै माया चाहिँ सधैँभरि यस्तै गरी भाइ बहिनीलाई सपोर्ट गरिदिनु होला। अनि भिडियो हेर्ने मेरो दादा दिदी कतिजना पिआई फ्यामिलीदेखि मुना मदनदेखि जोडिनु भएको छ, उहाँहरूलाई पनि धेरै माया छ। Thank you so much. हजुरको सानो सपोर्ट हाम्रो लागि ठुलो बन्न सक्छ। अब चाहिँ हामी खेतमा तोरी उखाल्न जान्छौँ, अनि भिडियो लास्टसम्म हेरिदिनु होला। अब तोरी उखालेको हल्का क्लिप देखाउँछौँ है हजुरलाई है।
गाइस हामी चाहिँ अब बारीमा जान लागेको है। अनि तोरी अस्ति नै पनि आधी उखालेको थियौँ, अनि आधी चाहिँ बारीमै छ। अनि कोही पाकेको थियो, कोही काँचो थियो नि त। अनि त्यही भएर आधी चाहिँ ल्याएर हामीले झारेर पनि साइड लगाएको छौँ। अब फेरि उखाल्न जानुपर्ने हुन्छ है। अनि बारीमा गएर भेट्नुपर्ने हुन्छ होइन त कान्छा। अनि हामीले चाहिँ खानासाना खाएर अनि कपडा सपडा पनि धोइसकेँ मैले, सर्लक्कै कपडा सपडा धोएँ। अनि अब चाहिँ बारीमा जानुपर्ने हुन्छ।
कान्छीले कति धेरै कपडा धोएको
हो गाइस, देख्न सक्नुहुनेछ है।
कामहरू कान्छीको र मेरो बिहानको काम चाहिँ यही हो।
यही हो।
अनि यो तोरी चाहिँ कस्तो मक्केको रहेछ कि होइन,
अनि नानीको स्कुल हुन्छ नि त, नानीको स्कुल पनि हुन्छ। अनि त्यो कपडा चाहिँ धोइराख्नुपर्छ क्या। यहाँ चाहिँ कान्छा हुनुहुन्छ।
हस् गाइस, अब चाहिँ हामी बारीमा जान्छौँ।
अनि
अनि हामीले प्याज पनि लगाएको छौँ, अनि प्याज पनि हेर्न जान्छौँ कस्तो भयो।
लगाएको छौँ। हो, धेरै लगाएदेखि गएको पनि छैन गाइस।
गएको पनि छैनौँ, 10-12 दिन भइसक्यो प्याज लगाएको, गएकै छैनौँ। अनि घरको काम त गर्नै पर्यो।
अनि हाम्रो त अब कामै यही हो है, घरको काम त हो।
अब हामी त खेती किसानी काम गर्छौँ, कतिपय मेरो दाजुभाइ दिदीबहिनीहरू सबैलाई थाहा छ। अनि कतिजना नयाँ जोडिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि हामी चाहिँ किसानी हो, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला।
हो एकदम
अब चाहिँ बारीमै भेट्नुपर्छ ल।
हो। गाइस हामी चाहिँ बारीमा आइसकेको छौँ है। अनि यहाँ चाहिँ हाम्रो कान्छा र म आउँदैछौँ एकदम।
काम गर्न भनेर कालो कपडा लगाएर आएको छु, कतै फोहोर नहोस्, दाग नलागोस् भनेर।
हो गाइस, अब यता देखाउनु पर्ने हुन्छ है।
कालो कपडा चाहिँ बेस्ट हुन्छ नि त। गाइस अब हाम्रो बारीमा आइसकेको छौँ।
यो चाहिँ हाम्रो बारी, हामीले चाहिँ यहाँ बाँस पनि रोपेको छौँ है।
लसुन कति राम्रो भएर रहेछ है, पानी हालेको त।
अनि लसुन कति राम्रो भएको रहेछ गाइस, देख्न सक्नुहुनेछ। हामीले चाहिँ घरमा पनि रोपेछौँ र यहाँ पनि अलिकति रोपेको थियौँ कि है, कस्तो हुन्छ भन्ने विचार गर्नको लागि। अनि गाइस देख्न सक्नुहुनेछ, यो चाहिँ हाम्रो प्याज हो है।
प्याज। हजुर मम्मी,
गाइस यो चाहिँ प्याज हो, हामीले चाहिँ रोपेको थियौँ। पानी हाल्न पर्ने भइसकेको रहेछ। हामी चाहिँ धेरै आएको थिएनौँ नि त, कामको कारणले कहिले कता कहिले कता हिँडिराख्न पर्ने, के गर्ने।
तर राम्रै भएको रहेछ, पानी हाल्नु पर्ने भएको रहेछ।
हजुर पुरै चर्क्यो। ल फाइनली गाइस अब हामी पनि बारीमा आएको छौँ र मैले सबै थोक देखाइसकेको छु। हामी चाहिँ उता जानुपर्ने हुन्छ तोरी उखाल्नलाई है। यहाँ चाहिँ हेर्न मात्रै आएको हो।
हुन्छ हुन्छ। अनि प्याज चाहिँ धेरै राम्रो भएको रहेछ।
हो एकदम
मेहनत गरेपछि सफलता पाइन्छ भनेको उदाहरण यही नै हो।
पाइन्छ, यही हो।
हेर्नुहोस्, अब भर्खरै लगाएको हो, त्यही पनि सरिसकेको छ हेर्नुहोस् त। गाइस म आइसकेको छौँ।
गाइस हामी चाहिँ खेतमा आइसकेको छौँ है।
अब चाहिँ हामी तोरी उखाल्छौँ।
हाम्रो खेत चाहिँ यही हो। अनि हामीले चाहिँ यहाँ यतातिर पहिल्यै उखालिसकेको थियौँ, आधी काँचो आधी पाकेको थियो नि त।
यहाँ चाहिँ काँचो
अनि अब यो पनि पाकिसकेको छ, अब फेरि यो पनि उखाल्न पर्ने हुन्छ। अनि कान्छा चाहिँ सुरु गर्नु भइसकेको छ उखाल्नलाई है। अनि अब हामी पनि उखाल्न पर्ने हुन्छ। यही हो हाम्रो खेत। यहाँ नि अलिकति छ होइन, अहिले त झुरुम्मै भयो रहेछ है। ओहो ठनकै भएको छ तपाईँ। अनि कान्छा र म भएर चाहिँ तोरी उखाल्दैछौँ गाइस। झुरे है, एकदम झुरे गाइस यो। अस्ति न त हरियै थियो र नउखालेको, अहिले त झुरिसकेको रहेछ।
पानी परिरहेको भएर आज यस्तो घाम
आज त यस्तो घाम चर्केछ, के गर्ने। मान्छेको जातलाई पानी पऱ्यो भने सुक्खा छैन, घाम लाग्यो भने सुक्खा छैन है।
भएर जानुपर्ने।
कान्छालाई त झन् एकदम घाम भयो अरे के, घाम भयो अरे।
कपडा लास्टै पोल्छ नि त अनि।
मैले पनि कालै लगाइछु।
तिम्रो हल्का सेतो सेतो त छ।
यो त बुट्टा मात्रै पो हो र। कालै कपडा लगाएँ बुढा बोलेर नै। अब यो के गर्ने, घामले पोलेछ।
घरतिर जानुपर्छ क्या।
गाइस, घाम लाग्यो अरे कान्छालाई। अहिले घाम मार्नु भएको छ है माघको महिनामै। अनि झन् अब चैत वैशाखमा त झन् के गर्नुहुन्छ होला ल भन्नुहोस् त।
त्यस्तो नभन न, वैशाखको बेलामा डोको लिएर हिँड्ने मान्छे हुँ म।
हो।
भोजपुर नेपालगञ्ज पुग्ने मान्छे डोको लिएर साइकलमा।
हिँड्नुहुन्छ,
यहाँदेखि 30 किलो 40 किलोमिटर डोको लिएर गएको मात्रै हो र गाउँमा पुरा घुमाउनु पर्छ र।
त्यही त नि, के हो नि त, हाम्रो पेसा यही हो त, अनि गर्नै पर्यो नि होइन। पेसा यही हो, अब खेती किसानी गरिन्छ, डोको सोको बुनिन्छ, अनि बुढाबुढी भएर यही हो कामै, के गर्ने गाइज। गाइज, हामी चाहिँ बारीबाट घर आइसकेको छौँ है। अनि साँझ पनि हुन लागिसकेको छ। अब चाहिँ खाना पकाउन पर्ने हुन्छ है। अनि हामीले चाहिँ तोरी पनि ल्याइसकेको छौँ। तोरी ल्याएर चाहिँ हामीले यहाँ आँगनमा राखेको छौँ। अनि गाइज, अब चाहिँ बेलुका भयो, अनि तोरी सोरी पनि ल्याइसक्यौँ। अब चाहिँ खाना बनाउँछु मैले चाहिँ। अनि हाम्रो दादाले धेरै माया गरेर होइन, हाम्रो गोर्खे दादाले धेरै माया गरेर अनि हाम्रो लागि यति राम्रो गिफ्ट पठाइदिनु भएको छ। अनि हाम्रो यो आजको भिडियोलाई चाहिँ धेरै माया गरिदिनुहोस् होला, धेरै सपोर्ट गर्नुहोस् है। सबैजना मिलेर राम्रोसँग स्किप नगरिकन हेरिदिनु होला। हाम्रो गोर्खे दादाले जस्तै गरेर हाम्रो युट्युब च्यानलमा जोडिनु भएको हाम्रो साथीहरू सम्पूर्णले एकदम स्किप नगरिकन भिडियो हेरिदिनु होला, धेरै धेरै माया गरिदिनु होला है गाइस।